जुन जस्ती रे फुल जस्ती रे, कञ्चन खोला झरनाको मूल जस्ती रे, के रे जुन जस्ती रे फुल जस्ती रे।
होइन, यति कष्ट सहनु पर्यो, त्यसको बावजुद पनि तपाईँ यसरी लागिराख्नु भएको छ, झन्भन्दा झन् पछि हिट गीत दिइराख्नु भएको छ होइन। तपाईँ यति बलियो कसरी हुनुभयो?
बुझिन मैले बुझाइदेऊ कसैले। भोलि जुन 1 नेपाल फेस्टिभलमा सबैजनालाई चुले निम्तो छ।
नमस्ते साथीहरू, यतिखेर हामी डार्विनमा छौँ र हामीसँग नेपालकी एकदमै चिर परिचित गायिका समीक्षा अधिकारी हुनुहुन्छ। उहाँ खासमा भोलि नेपाल फेस्टिभलको लागि आफ्नो प्रस्तुति दिन आउनुभएको छ र उहाँलाई स्वागत गरौँ। समीक्षा, तपाईँलाई स्वागत छ अस्ट्रेलियामा।
Thank you so much. एकदमै रमाइलो लागिरहेको छ, तर अस्ट्रेलियामा छु अहिले म, तर मलाई चाहिँ पोखरा जस्तो लागिरहेछ कि होइन। अब सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेट्न पाउँदा चाहिँ आफ्नै फ्यामिली पाए जस्तो भइरहेको छ। अब बसाइ चाहिँ मेरो 10 दिनको छ।
अनि समीक्षाजी, तपाईँलाई यति सानो उमेरमै यति धेरै दर्शकको माया पाउनुभएको छ होइन, यस्तो यति धेरै माया पाइराख्दाखेरि चाहिँ यहाँलाई कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ। अब सानैबाट मेरो एम नै सिङ्गर बन्ने थियो ठुलो। अब सोचे भन्दा पनि धेरै माया साथ सपोर्ट पाएको छु दर्शकहरूको, धेरै खुसी छु म।
अनि तपाईँको सानो उमेरमै यति धेरै कुराहरू सहनु पर्यो यहाँले होइन, यति कष्ट सहनु पर्यो, त्यसको बावजुद पनि तपाईँ यसरी लागिराख्नु भएको छ, झन्भन्दा झन् पछि हिट गीत दिइराख्नु भएको छ होइन। तपाईँ यति बलियो कसरी हुनुभयो?
फर्स्टमा त आफू राइट हुनुपर्छ होइन। म चाहिँ मैले डे वानबाटै भन्दै आएको थिएँ म राइट छु भनेर। त्यो एक खालको कन्फिडेन्ट चाहिँ थियो मलाई चाहिँ होइन। अनि त्यो भएर चाहिँ आज म यहाँसम्म आइपुगेँ, आफूमा त्यो कन्फिडेन्ट थियो।
के भइरहेको छ तपाईँको अध्ययन चाहिँ?
त्यस्तो मलाई यहीँ अस्ट्रेलियामै बसेर पढ्ने त्यस्तो मेरो केही पनि सोच छैन अहिलेलाई चाहिँ। मेरो चाहिँ खासमा अब मैले चाहिँ म्युजिक नै सिकेर धेरै अगाडि बढ्नु छ होइन, किनभने आफू यही फिल्डमा लागिसकेपछि मेरो भविष्य नै यही हो भनिसकेपछि चाहिँ म चाहिँ म्युजिकमै नै केही गर्छु भन्ने चाहिँ मलाई मेरो सोच छ। त्यो भएर चाहिँ अहिलेलाई मेरो त्यस्तो केही प्लानिङ छैन। नेपालमै म्युजिकहरू सिकिरहेको छु, कन्टिन्यू गरिरहेको छु। एनआरएनए अस्ट्रेलिया टिम जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू एकदमै लागि पर्नु भएको छ र हाम्रो एनआरएनए अस्ट्रेलिया टिमलाई चाहिँ म एकदम हृदयबाट thank you भन्न चाहन्छु। उहाँहरूकै सपोर्टको कारणले गर्दा आज म अस्ट्रेलियामा छु र भोलि जुन 1मा सबैजना आउनुहोला, सबैजनालाई चुले निम्तो छ। हामी एकदमै रमाइलो गर्नुपर्छ है त। Thank you.
Thank you.
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।